अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। सेप्टेम्बर 29 देखि 7 अक्टोबरसम्म बङ्गलादेशमा आयोजना हुने अन्डर 19 युथ एसिया कप प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगितामा कुल 8 टिम सहभागी रहनेछन्, जसलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, अफगानिस्तान, भारत र युएई रहेका छन् भने समूह बीमा बङ्गलादेश, हङकङ, पाकिस्तान र श्रीलङ्का रहेका छन्। एसियन क्रिकेट काउन्सिल एसिसीले आयोजना गर्ने प्रतियोगिताको पहिलो खेलमा नेपालले टेस्ट राष्ट्र तथा अन्डर 19 विश्वकप विजेता भारतको सामना गर्ने भएको छ। मलेसियामा 2017मा सम्पन्न भएको प्रतियोगितामा नेपालले भारतलाई पराजित गर्दै इतिहासमै पहिलोपटक सेमिफाइनलको यात्रा तय गरेको थियो। दुईवटा समूहबाट उत्कृष्ट हुने दुई राष्ट्रहरूले सेमिफाइनल खेल्नेछन्। अक्टोबर 4 र 5 तारिकमा सेमिफाइनलका खेल हुनेछन् भने अक्टोबर 7 तारिकमा फाइनल खेलाइनेछ। प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 29मा भारतसँग खेल्नेछ। यस्तै दोस्रो खेल अक्टोबर 1मा अफगानिस्तानसँग खेल्नेछ भने तेस्रो अथवा अन्तिम खेल अक्टोबर 2मा युएईसँग खेल्नेछ। अक्टोबर 3 रेस्ट डे रहनेछ भने अक्टोबर 4मा सेमिफाइनलको पहिलो खेल खेलाइनेछ। यस्तै अक्टोबर 5मा सेमिफाइनलको दोस्रो खेल हुनेछ भने अक्टोबर 6 रेस्ट डे रहनेछ र प्रतियोगिताको फाइनल अक्टोबर 7मा खेलाइनेछ। समूह एमा नेपाल, अफगानिस्तान, भारत र युएई छन् भने समूह बीमा बङ्गलादेश, हङकङ, पाकिस्तान र श्रीलङ्का रहेका छन्। प्रतियोगिताको पूर्व सन्ध्यामा यति बेला नेपाल भारतको लखनऊमा छ, जहाँ नेपालले भारतको अन्डर 19 बी, भारतको अन्डर 19 ए र अफगानिस्तानसँग खेलेको थियो। तर नेपालले यो प्रतियोगितामा भने निराशाजनक प्रदर्शन गर्दै नकारात्मक नतिजा निकालेको छ। नेपाली अन्डर 19 टोलीका तीन मुख्य खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको अभावमा नेपालले भारत भ्रमण गरेको थियो र फलस्वरूप नतिजा नकारात्मक निकाल्न पुगेको छ। नेपाली टिमका प्रशिक्षक विनोद दासले भारत भ्रमणमा रहेको टिममा 4-5वटा परिवर्तन गरेर एसिया कपको लागि टिम छनौट गर्ने बताएका छन्। आशा गरौँ यो प्रतियोगितामा भने नेपालले उत्कृष्ट प्रदर्शन गर्दै इतिहासमै पहिलो पटक एसिया कपको ट्रफी भित्राउनेछ। क्रिकेट सम्बन्धी हरेक नयाँ अपडेट्सका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अपडेट्स 24।